चुवाची रोटी बनाउनको लागि पिन्थ्यौँ क्या त्यसरी। किवी फल फुल फुलेको हाम्रो काँक्रा यहाँ भदैले टिप्दैछ, हामी देख्न सक्नुहुन्छ।
हाम्रो काँक्रा।
यता वारी चाहिँ यो चाहिँ किचन। म राति बाछी। Hello, hi, good morning everyone, नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। र आज पनि म हजुरहरू सामु चाहिँ एउटा छोटो मिठो भिडियो लिएर आएको छु। अनि त्यस पछाडि म चाहिँ भर्खरै हाम्रो गाईलाई चाहिँ घाँस काटेर आएको। हाम्रो गाई यहाँ छ, काली गाई। अनि भर्खरै बिहाको हो, बिहाको कति दिन भयो, 10-15 दिन भयो होला। अनि मेरो बहिनी यता है, कान्छी बहिनी र म घाँस काट्यौँ। अनि मेरो भदाई यता हेर त युनिस, बाख्रालाई भदाइले, म र बहिनीले गाईलाई घाँस काटेर आएको छौँ। अनि त्यस पछाडि मैले तपाईँहरूलाई चाहिँ यो हाम्रो गाउँको दृश्य देखाउन खोजिरहेको थिएँ। यो चाहिँ हाम्रो गाउँ हो है। कुहिरो अहिले हटेको छ, आज मात्रै है घाम लागेको, आज चाहिँ हल्का घाम लागेको छ। अनि आजको दिन चाहिँ दसैँ आयो, दसैँ जस्तो लागिरहेछ, तर दसैँ आजदेखि नै सकिएको हो। अनि गोठहरू हेर्नु न यस्तो भइरहेछ। अनि यो हाम्रो चाहिँ गाईको गोठ, गाईले घाँस खाइरहेछ। बाछी म राति बाछी कति नामो कति नामो हुनुहुन्छ, सानो बाछी। कति 10-15 दिन भयो होला बिहाको। हाम्रो गाई के के रोप्नु भएको थिएन नि यहाँ, काँक्रा सबै सकिएछ अहिले। काँक्रा अब हुने सिजन सकियो। अलैँचीको बोटहरू, म अलैँचीहरू पहिला कति दामी अलैँची हुन्थ्यो, अहिले त थोरै छ। पनमोराहरू पनि लाउनु भएको छ। त्यस पछाडि काँक्रा मलाई पनि राखिदिएँ। अनि खोर्सानी, इलामको लोकल हरियो खोर्सानी। खत्री गाउँ हो, यता वारी चाहिँ राई गाउँ। सागहरू हेर्नुहोस्, सागहरू हेर्नु कति धेरै, खाम खाम सुँगुरको मासुसँग देख्न सक्नुहुन्छ साग। यो रुद्राक्षको बोट है साथीहरू, यो चाहिँ रुद्राक्षको बोट हाम्रो दाइले कति महँगो किनेर यहाँ लगाउनु भएको छ। एक दुई झ्याङ छ। पारी घरको मुनि पनि छ, म त्यो पनि देखाउँछु। त्यहाँ पारी चाहिँ ठुलो ठुलो छ, ठुलोबाट कागतीहरू यति मिठो छ, यति रस छ। अहिले त खासै धेरै फलेको छैन, पोहोरदेखि फल्न थालेको भनेपछि अब त्यस्तो धेरै फलेको छैन नि त।
सबै हाम्रोमा एक झोला लिनु।
ए यो टिपेर आज चाहिँ लाने हो, खाने हो के। यहाँ भदाइले टिप्दैछ, हामी लगेर यो खाने आज। ए कत्रो ठुलो, अनि हात पनि कस्तो फोहोर छ है, भर्खरै घाँस काटेर आएको। काली गाई बस्छ ल। हाम्रो यो काँक्रा
हाम्रो काँक्रा आधी खाइसक्यौँ।
बोको न डोको पनि, डोको डोको यसो हुन्छ है हाम्रो घाँस बोक्ने डोको, दुइटै डोको बहिनीले बोक्दैछ, सानो गगुन। अब म चाहिँ कस्तो भएको छु घाँस काटेर, अब चोक जाने। सानो बहिनी चाहिँ हाम्रो बहिनी हुनुहुन्थ्यो, काकाको छोरी आएको थियो, उसलाई चाहिँ पुऱ्याउन फैतापा गएको छ। अनि भोलि हामी मामा घर जाने, अनि त्यस पछाडि मामा घरदेखि उता उतै म चाहिँ फर्किन्छु बुटवाल। सो अनि त्यही भएर चाहिँ म चाहिँ चोक जानुपर्ने छ। चोक गएर चोकमा हाम्रो सानीमा ब्याङ्क छ, सानीमा ब्याङ्क गएर बहिनीको खाता खोलिदिनु पर्ने छ, किनकि एकदमै धेरै गाह्रो हुँदो रहेछ क्या खाता नखोल्दाखेरि। अनि खाता खोलिदिन्छु बहिनीको। अनि मेरो पनि पहिलानिर जुन ओपन भएकै बेलामा चाहिँ ऊ भएको थियो के, ब्याङ्क खाता खोलेको थियो, त्यो पनि म पनि गर्नु छ, बहिनीको खोलिदिनु छ। बहिनीको खोलेर अनि भोलि चाहिँ गाडी सामानहरू प्याकिङ गर्नु छ। आमा र म चाहिँ मामा घर जाने त्रिवेणी। अनि त्यस पछाडि त्रिवेणीमा एक दिन बसेर अनि कन्याम फिक्कल जान्छु फुपूकोमा, फुपूहरूकोमा पनि एक दिन बसेर झापा फर्केर झापाबाट चाहिँ हाम्रो अफिस जान्छु, हेल्दी बिल्डिङ अफिसमा गएर सामानहरू सिएनसी गर्छु। सिएनसीको सामानहरू मम्मीहरूलाई आमाहरूलाई दमकमा ल्याइदिइराखेर म चाहिँ फेरि फर्किन्छु बुटवल। 5-6 गतितिर बुटवल पुग्ने गरी चाहिँ म यहाँदेखि हिँड्ने हो, किनकि बिजनेस केही गर्न पाएको छैन, नेट राम्रो चलेको छैन होइन, त्यही भएर टेन्सन लागिरहेको छ। यो चाहिँ this is house, मेरो गाउँको घर हो, हाम्रो घर। यो किचन हो होइन, पल्लो ठुलो हाम्रो घर हो। बहिनीले कलर त लगाएको अरे, तर कलरै ड्यामेज परेछ र खासै चकिलो लागेको रहेन रहेछ, तर पनि ठिक छ, हाम्रो घर हो। यो चाहिँ बारी, अघि हामीले यहाँ पर घाँस काटेको। अनि त्यस पछाडि आमा छोरा। यो चाहिँ किचन, अनि त्यो हाम्रो घर हो, एक टाले दुई टाले तिन टाले छ। अनि त्यस पछाडि हाम्रो अङ्कलको घर, बाबुको भाइको घर हो यो चाहिँ। यो घर बाबुको घर, हाम्रो बाबुले नि बनाइदिनु भएको यो घर चाहिँ। मूल घर र माथिको हाम्रो मूल घर र आमा बाबुहरू सबैजना किन। अनि यो चाहिँ हाम्रो डेमाको घर है। बाबुको दुईजना दिदी र बहिनी हुनुहुन्छ, उहाँहरू बिहे गर्नुभएको छैन, अलिक अपाङ्ग हुनुहुन्छ, उहाँहरूको घर त्यो माथि हाम्रो मूल घर। अनि कान्छा काकाहरूको घर चाहिँ माथि छ, यहाँ माथि छ रोड हो, यहाँ घर माथितिर हाम्रो रोड छ। अनि किचन भयो, हाम्रो बहिनीले फुल पनि रोपेको छ। हाम्रो माछा खाडी हो तल, अस्ति माछा पनि खाएको, ठुलो ठुलो माछा रहेछ, मलाई थाहै थिएन, माछा खायौँ। घरको अगाडि यो कुखुराको खोर भयो, त्यो टोइलेट बाथरुम भयो, बाख्रा खोर तल भयो। रुद्राक्षको बोट यहाँ कत्रो ठुलो छ कि, एउटा भयो, अनि त्यो दुईवटा, अनि त्यहाँ पनि तिनवटा, अलिक तल पनि रहेछ चार पाँच छवटा छ कि क्या रुद्राक्षको बोट। किवी फलको बोट पनि उतल छ। कोठा यो चाहिँ हाम्रो ठुलो टिभी कोठा, पहिला यहाँ कति धेरै हाम्रो ठुलो टिभी हो, सेटिङ केही गरेको छैन, यस्तै हो गाउँको यो टिभी हो हाम्रो। यहाँ अझ पनि यो नयाँ छ, कति धेरै टिभी हेर्थ्यौँ हामी यहाँ। यो हाम्रो ऐना, ऐना नि पुछेको रहेन है, म त यस्तो भएर हिँडिरहेको छु छ्या। अनि त्यहाँदेखि यो पर्दा किन यसो घरको भित्र रुम छ, चाबी लगाएको छौँ। अनि हाम्रो यो भित्रको कोठा हो, केही सेटिङ गरेको छैन। भित्र कोठा ठुलो छ, भित्र कोठा एउटा ठुलो कोठा, दुईवटा, म मेरो सुत्ने कोठा चाहिँ यही हो, यो टिभी कोठा भयो है, यता लथालिङ्ग छ। अनि त्यस पछाडि यो चाहिँ को होला, यो को हो चिन्नुभयो?
यो त पनि हो,
यो म पहिला चाहिँ यस्तोमा चाहिँ धेरै म चासो लिन्थेँ कि, यो चाहिँ म हो, मैले फोटो खिचेको थिएँ। यता कति 5-6 सयको पो हो त। त्यस पछाडि यो भगवान्पट्टि बिलिभ गर्छु, मेरो फुपू अङ्कल आन्टीहरू हुनु, म उहाँको जाने फिकर कन्या उमा हुनुहुन्छ के, कन्यामा हुनुहुन्छ उहाँहरू, अनि उहाँहरू कन्यामा हुनुहुन्छ, जाँदैछु म। मेरो फुपूहरू हुनुहुन्छ, मम्मीको बहिनीहरू। यति नै हो फ्रेम, पहिला पहिला बनाएको थिएँ, कति कता गयो मेरो छैन यहाँनिर। अब सायद निस्किने हो। किवी फल म देखाउँछु अब।
युनिस, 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 किवी फल
किवी फल हाम्रो बाहिर फुल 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 फुलेको फुल फुलेको कति राम्रो देखेको हेर्नु भयो नि फुल। उयो झातो हेर्न, उयो देखाँदा त झातो उगारेर हामी पहिला यहाँ कति झातो पिन्थ्यौँ बहिनीले। झातो, यो झातो चिन्नुहुन्छ किन, घैँ घैँ झातो पिनेर चाहिँ मकैको भात अनि कोदोको भात पिसेर अनि तिहार आउनुहुन्न, तिहारमा चाहिँ चामल भिजाएर अनि रोटी बनाउनुको लागि पिन्थ्यौँ के। त्यसरी हाम्रो बहिनीले पिनिरहेछ, अझै पिन, यसरी पिन्थ्यौँ के झातो हो यो। यस्तो हुन्छ हाम्रो सुँगुर चुवाचे। यो नि यो पोथी सुँगुर रहेछ, यो बच्चा जन्माउनेवाला छ अरे चुवाचे। अङ्कलहरूको घर यस्तै छ हाम्रो घर गाउँ चाहिँ।
दुईटा चोरेर ल्याएर
के बिस्तारो खोर्सानी। आमा यहाँ त ऊ पो रहेछ त, यो खान पाए हुन्थ्यो। यसरी हाम्रो बाख्राखोर पनि भत्किसकेछ है। दुईवटा खसी हो यो आमा, यो दुईवटा खसीहरू हो, यो भाइको खसी।
म हिजो लडेर।
पहेँलो काँक्रा, यसको अचार कस्तो मिठो हुन्थ्यो नि। के गर्नु अब टाढो छ, लिएर आउनु। मौसम त ओए मरत देखिएको छ बा। ओ my God, मौसम यस्तो राम्रो देखिएको छ हो। आज चाहिँ दसैँ जस्तो लागिरहेछ नि, दसैँको अन्तिम दिन चाहिँ घाम लागेर। अच्छा के टिकेँ मैले। हाम्रो सिका चाहिँ अब अङ्कलकोमा चाहिँ त्यही ठुलो खालको कागती टिप्न गइरहेछ। अहिले देख्यो भने कराउनु चाहिँ त्यो छ्याप्पै फलेको रहेछ कि, खोइ देखा त। यहाँ चाहिँ सानो सानो रहेछ नि। किवी फल हाम्रो चाहिँ यहाँ रोप्नु भएको रहेछ के, पहिला थिएन। म धेरै वर्ष 2 वर्ष पछाडि आएको हो कि, खासै धेरै राम्रो फलेको रहेन कि क्या हो है। अहिले भर्खरै स्टार्टिङ रहेछ। किवी फल पाक्ने बेला भएको छैन। ए एक झुम्पा फलेको रहेछ कि यहाँ त किवी फल।
अहिले पाक्ने बेलै भएको छैन, तर रुद्राक्षको बोटैमा आएछु त म है। रुद्राक्ष फलेको थियो अरे, मलाई त थाहा छैन कहिले फल्छ फल्छ है।
रुद्राक्ष फलेको थियो तर अब सक्यो।
के देखाएको होला भन्नुहुन्छ र यसको अहमियत कति छ भन्ने कुरा तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। म चाहिँ एक्सप्लेन गर्न सक्दिनँ। सो यो चाहिँ एकदमै महँगो बिक्छ अरे रुद्राक्ष। यसको फल्छ अरे यो कति वर्ष पछाडि। अनि यसको एक मुखी कि कति मुखी चाहिँ कति धेरै महँगो अरे के, त्यस्तो पाउन पनि गाह्रो हुन्छ अरे यो रुद्राक्ष। This is यो हाम्रो यो नेपियरको घाँस दाइहरूले लाउनु भएको कत्रो कत्रो भइसकेको छ है। उता माछा खाडिसकेको थियौँ पर, हामीले माछा पनि निकालेर खायौँ, लोकल माछा। अब हामी चाहिँ मेरो कान्छी बहिनी, म र बहिनी अनि मेरो जेठा भदाइ चाहिँ जान्छौँ। तपाईँहरू पनि लास्टमा भिडियो हेरेर साथ दिनु होला है।